रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। सरहरूले के अरे कति राम्रो कविता गाएकी, आफैले बनायो कि अरूले सिकाइदियो भन्नुहुन्छ, अनि मैले आफैले गाएको भन्छ। म सानैदेखिबाट यस्तो जन्म यस्तो भयो, जन्म भयो। अब म जस्तै मान्छेहरूको घर छिमेकी वा कहीँ हस्पिटलमा छ भने कसैले पनि नजिस्काइदिनु हुन भन्ने अनुरोध गर्दछु।
हजुर।
राख्ने एक महिनासम्म त राखेको पनि, अनि त्यहाँबाट हस्पिटल ल्याएपछि पनि अनि बिरामी भइरहने। अनि अब फुकफाक गरेर बिसो हुन्छ कि भन्यो, कहिले फुकफाक गर्न लिएर हिँड्ने, कहिले दबाई नै गर्ने, एकदम अत्याएको अत्याउन त घरबेटीले धरी तपाईँको छोरी यस्तो हो अवस्था, घरबाट निकाल्नु, हाम्रो घरमा नबस्नु धरी भन्थ्यो। भन्न त यस्तो साह्रै अत्याएको थियो बिरामी भएर।
मलाई जिस्काउनेहरूले त त्यस्तो जल भए होला, हिजो हिजो भए होला।
भनेपछि तिमीलाई चाहिँ मेरो भिडियो हेरेपछि मेरो पनि भिडियो आयो भनेर चाहिँ भन्न चाहन्छु म पनि।
ठुलै डाक्टर भेटेँ, उहाँले पनि फोटोहरू खिचेर लानुभयो, तर अहिले चाहिँ सर्जरी नगर्ने, 16 वर्षसम्म त बढ्ने ऊ नि हुन्छ भन्नुभयो। अहिले गऱ्यो भने पछि बढ्यो भने फेरि नाक ठुलो हुन्छ, उहाँलाई अब 16 वर्षपछि चाहिँ त्यहाँबाट त्यति खासै बढ्ने सम्भावना हुँदैन, त्यहाँपछि गर्ने भन्नुभयो। सोच चाहिँ बनाइराखेको।
गर्नु चाहिँ मिल्छ भन्नुभयो।
मिल्छै भन्नुभयो।
दिदी बहिनी झगडा हुन्छ कि हुन्न कहिले काहीँ?
हुन्छ।
हुन्छ। के कुरामा हुन्छ?
कहिले यो पढ्नै मानिने, पढ भन्दा नि पढ्दिनँ, त्यही कुरामा झगडा हुन्छ। धनीको छोरीले त के के खान्छ रे, हामीले त लाउन पाएकै छैन रे, स्कुलमा मलाई जिस्काउँछन्, गरिबकी छोरी भनेर हेला गर्छन्।
यो नानी जन्मिँदाखेरि चाहिँ अब राम्रै थियो, अनि अब एक महिना भएपछि निमोनिया भयो।
हजुर।
निमोनिया भएपछि एक महिनासम्म हस्पिटलमा भर्ना गरेर राख्यो। ज्वरो आउने अनि बिसै नहुने, जति दबाई गरे पनि बिसै नहुने, अनि त्यतिकै अब पिनास भयो भन्यो, पिनास भयो अनि हल्का त्यसबाट अनि यसको अब नाकमा समस्या देखियो। अनि त्यहाँबाट यो नाक त राम्रै थियो, त्यहाँपछि अनि यो बस्दै गयो, पिनास भयो भनेपछि अनि यस्तो अब नाकबाट अलिअलि फोहोरहरू आउने, अनि त्यस्तै समस्या भइरह्यो। 2-3 वर्षैसम्म भयो यसलाई।
त्यस जन्मिँदाखेरि त नर्मल नै थियो नि।
राम्रै थियो जन्मिँदा त, अरू जस्तो नानी बाबुहरूको पनि छ होइन, राम्रो छ ऊ पनि। अब यो सानो छोरी यस्तो छ, राम्रै थियो।
ऊ चाहिँ जेठी
यो त ठुली नानी चाहिँ बाबु जेठो हो।
ए बाबु जेठो।
हजुर, काठमाडौँ गएको हो।
भनेपछि जन्मिँदा नर्मल नै थियो, समयमा उपचार भएन कि त्यो खास के भएर रहेछ?
हजुर,
हस्पिटल ढिलो लैजानु भयो कि?
होइन, हस्पिटल त काठमाडौँ बसेको हो, काठमाडौँ बसेको।
ए
बिरामी हुने बित्तिकै बच्चाको त खालि कान्ति नै लाने भन्ने, कान्तिमै भर्ना गरेर राखेको।
जस्तो हेर्दाखेरि त अलिक फरक देखिन्छ, बानी व्यवहारहरू कस्तो छ खास, पढाइ, बोलाइ चलाइ, काम गराइ?
बानी बेहोरा त एकदम राम्रो छ, मान्छे यस्तो भए पनि यता बोल्न ओर्न मान्छेहरू राख्न, इष्टमित्र राख्नलाई आफ्नो मान्छेको हो कस्तो हो अब त्यो के भन्नुपर्छ उसलाई त्यो सिकाउनु पर्दैन। घरको काम पनि अब भन्न सानै छ, छन त लगाएको त छैन, भए पनि अब गर्नुपर्छ भन्ने उसलाई थाहा हुन्छ। पढाइ पनि एकदमै राम्रो छ, अरू बुढाको हेरिकन उसको अब फर्स्ट फर्स्ट नै हुन्छ जतिखेर पनि, एकदमै राम्रो छ पढाइ।
पढाइ सानैदेखि राम्रो हो।
हजुर, पढाइ एकदमै राम्रो छ।
कति क्लासमा पुग्यो अहिले नानु पढाइ?
अहिले अब 5बाट अब फर्स्ट भएर 6मा गयो।
नानुको नाम के हो?
मेरो नाम बिनिता गौतमी हो।
विनिता गौतमी हो।
कति वर्षको भयो?
म 12 वर्ष भएँ।
12 वर्ष। स्कुलको नाम के हो पढ्ने?
स्कुलको नाम श्री पृथ्वी सेकेन्डरी स्कुल।
नानु जेठी, बहिनी चाहिँ बहिनी होइन?
कान्छी।
अन्त कान्छी। दिदी बहिनी झगडा हुन्छ कि हुन्न कहिले काहीँ?
हुन्छ।
हुन्छ। के कुरामा हुन्छ?
कहिले यो पढ्नै मानिने, पढ भन्दा नि पढ्दिनँ, त्यही कुरामा झगडा हुन्छ।
बहिनीले कतिमा पढ्ने?
मैले 3बाट 5बाट 4मा।
ल बहिनीले पनि बोलिदिनुहोस् न, बहिनीको नाम के हो?
विनिता कोता।
के नाम अरे?
विनिता कोता।
बिनुपा। ए, विनिता र बिनुपा नाम रहेछ है। अनि हजुरको अब परिवारमा अरू को को हुनुहुन्छ? आमाले बोलिदिनुहोस् न।
परिवारमा अब अब बुढो हुनुहुन्छ काठमाडौँमा, अब मम्मी राखेको छु, मेरो आफ्नै मम्मी मसँगै हुनुहुन्छ, अरू कोही हुनुहुन्न।
हजुर। त्यो नानुको अब यो अलिकति बाहिरी बनावट हेर्दाखेरि अलिकति उहाँको अलिक अनुहार बिग्रेको छ, यहाँलाई कहिलेकाहीँ चिन्ता पिर त्यस्तो लाग्छ कि लाग्दैन?
पिर भन्दा नि अलिकति हल्का त भइहाल्छ नि आफ्नो छोराछोरी त्यस्तो भइसकेपछि।
हजुर।
तैपनि म अब उनै छु, अब अरूको कति अपाङ्ग भएर हिँड्न नसक्ने यताउता हुन्छ, मेरो लागि उसको लागि चाहिँ म अब पढ्नलाई ट्यालेन्ट छ, बोल्नलाई पनि राम्रो बोल्छ, यताउता हिँडडुल गर्न सक्छ, त्यसको लागि अब पढाउँदै जाऊँ, अब के हुन्छ।
नानु के बन्ने हो ठुलो बनेपछि? अब नर्स बन्ने हो, अरूको सेवा गर्ने।
म नर्स। जिस्काउन त जिस्काउँछन् तर मलाई केही लाग्दैन।
पढाइ सँगसँगै तिमीलाई के गर्न मनपर्छ?
पढाइ सँगसँगै मलाई लेख्न नि मन लाग्छ।
लेख्न मनपर्छ? गीत पनि गाउँछौ?
आफैले बनाएर कविता बनाउँछ।
आफैले कविता बनाउनु गर्छौ? बनाउँछौ? आफैले बनाउँछौ?
बनाउँछ एउटा।
सम्झिन्छौ अहिले? ल एउटा सुनाउ त। ल।
धनीको छोरी भएर गरिबको छोरीलाई नहेप्नु, पढाइमा ध्यान दिएर ठुलो मान्छे बनेर सबैको सेवा गरेर असल मान्छे बन्ने छु। धनीको छोरीले त के के खान्छ रे, हामीले त लाउन पाएकै छैन रे। स्कुलमा मलाई जिस्काउँछन्, गरिबकी छोरी भनेर हेला गर्छन्। म रुँदै रुँदै पकाउन आउँछन्, नरौ साथी भनेर बोलाउन आउँछन्। कसैले पनि कसैलाई नहेप्नु, छोरा र छोरीमा भेदभाव नगर्नु। छोरा र छोरीहरूले खान पाउनु पर्छ, लाइमा गीत हालेर नेपाल बनाउनु पर्छ।
आफै बनाएको यो, आफैले लेखेको? कसरी लेख्न आयो यस्तो कुरा यति सानो मान्छेले? कसैले सिकायो कि?
होइन,
मम्मीतर्फ जान चाहन्छु।
अब खोइ त्यो त अब छ जस्तो त लाग्दैन, तैपनि उसलाई आफूलाई यस्तो छु भनेर उसलाई अलि नमजा लाग्यो कि अब आफैमा। अब
अरूले अलि हेला गरे जस्तो भएर पनि यति सानो बच्चामा सिर्जना त्यति धेरै त्यति चाँडो कुर्न चाहिँ नपर्ने, त्यति सानो उमेरमा।
खै अब आफूलाई त अब अरूको भन्दा पनि उसकै माया लाग्छ। अब छोरा अरूको बाबु र यो त अब राम्रै छन्, अब उसको लागि चाहिँ अलिक चिन्तै लागिरहेको हुन्छ।
त्यही त।
अब आफूले त त्यस्तो सोचेको छैन,
अनि गीत गाउन पनि मनपर्छ होला नि, होइन?
हो हेर्छ।
फिल्म हेर्नुहुन्छ? कुन फिल्म हेर्नु भएको छ?
मैले बाहुबली हेरेको छु।
बाहुबली हिन्दीमा।
ए
नेपाली फिल्म?
अनि के
नेपाली त्यति हेर्नुहुन्न क्या है?
नेपाली त्यति फिल्म।
हिन्दी मात्रै हो धेरै हेर्छ।
नेपाली टिभीमा त्यति आउँदैन अनि हलमा जानु पाएको है। के छ तिमीलाई नेपाली फिल्म, तिमीले हेरेको फिल्म चाहिँ कुन छ थाहा छ?
हजुर
नेपाली हिरो हिरोइन चिन्छौ? कसको नाम जानेछौ?
चिन्छु। रेखा थापा, राजेश हमाल अनि
ठिक छ। अब गीत, एउटा सानो गीत तिमीलाई मनपर्ने कुनै छ त्यस्तो? ल गाउनु त।
रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
गीत पनि गाउन जानेछौ, नाच्न पनि जाने होला, जानेछौ? स्कुलमा भाग लिन्छ लिँदैन यस्तो गीत गाउने, नाच्ने, कविता जुन कम्पिटिसन हुन्छ नि त्यस्तोहरूमा ल्याएछौ कि ल्याएको छैनौ? ल्याएको छैनौ? किन त?
अस्ति नै एकचोटि ल्याएको थियो,
अनि के भयो?
अनि फेरि नफेरि केही भएन।
केही भएन? सरहरूले के भन्नुहुन्थ्यो त नि तिमीलाई? अनि यति राम्रो कविता पनि मतलब लेख्छौ अनि गीत गाउँछौ, केही भन्नुहुन्न सरहरूले? राम्रो गरेछौ तिमीले भनेर भन्नुहुन्न सरहरूले?
भन्नुहुन्छ
पढाइ पनि राम्रो रहेछ, के भन्नुहुन्छ त सरहरूले? भनिदेऊ न, सुनाइदेऊ न त। मम्मी नजिक हुनुहुन्छ, मम्मी पनि खुसी हुनुहुन्छ नि।
सरहरूले के अरे कति राम्रो कविता गाएकी आफैले बनायो कि अरूले सिकाइदियो भन्नुहुन्छ, अनि मैले आफैले गाएको भन्छ।
ए आफैले गाएको भन्छौ, अनि सरहरूले चाहिँ अनि तिमीलाई स्याबास भन्नुहुन्छ, राम्रो गर्यो गुड भन्नुहुन्छ।
अनि अब ठुलो भएपछि नर्स बन्ने रे होइन?
हो,
अब नर्स बनेपछि त सबैलाई चाहिँ सुई लाउनु पर्यो, औषधि दिन पर्यो। अनि तिमीलाई सुई लाउँदा चाहिँ कस्तो डर लाग्छ र?
मलाई डर लाग्छ।
अनि कसरी लाउँछौ त नि अनि अरूलाई?
अनि डर लागेको मान्छेले अर्कैलाई सुई लगाउन सकिन्छ त?
त्यो बेला त ठुलो हुन्छ, सबै थोक जानिसक्छ अनि हुन्छ नर्स हुन्छ नि।
भने ठुलो ठुलो भए पछाडि डर सर हराउँछ भन्ने हो? हो? कसले सिकाएको यति धेरै कुरा?
मम्मीले।
मम्मीले हो? यस्तो यस्तो भन्नुपर्छ भनेर त हो मम्मीले।
केही भनेको छैन मैले त, आफै जाने हो मैले।
भनेपछि यो नानुको हजुरले यो उपचारको क्रममा डक्टरहरूले चाहिँ के भन्नुहुन्थ्यो, कसरी यस्तो भयो?
नानीहरूको बारेमा त अब हस्पिटलमा त प्रायः जसो बच्चाहरू त अब कोही न कोही यस्तै यस्तै आउने,
हजुर।
खासै त्यस्तो त केही भन्नु भएन। दबाईहरूमा चाहिँ केयर गर्नु यस्तो हो, अब दबाई राम्रोसँग नराखे हुँदै अब अलिक गाह्रै हुन्छ भन्नुहुन्थ्यो।
कति समय राख्नुभयो हस्पिटल?
एक महिनै राखेको।
पुरै एक महिना?
हजुर, राख्ने एक महिनासम्म त राखेको पनि, त्यहाँबाट हस्पिटल ल्याएपछि पनि अनि बिरामी भइरहने।
हजुरले?
अनि अब फुफा गरेर बिसो हुन्छ कि भन्यो, कहिले फुफा गर्न लिएर हिँड्ने, कहिले दबाई नै गर्ने, एकदम अत्याएको अत्याउन त घरबेटीले धरी तपाईँको छोरी यस्तो हो अवस्था, घरबाट निकाल्नु, हाम्रो घरमा नबस्नु धरी भन्थ्यो भन्न त यस्तो साह्रै अत्याएको थियो बिरामी भएर।
ए भनेपछि घरबेटी कहाँ कुन ठाउँमा बस्दाखेरि यस्तो भन्नुहुन्थ्यो घरबेटी?
कलङ्कीमा, काठमाडौँ।
खास समस्या के हुँदो रहेछ घरबेटीलाई? के मान्छेहरू बढी आउने भएर हो कि?
मान्छेहरू बढी भन्दा नि अब यस्तो केही भइहाल्छ कि मेरो घरमा यो नानीको भन्ने सोचले होला सायद, साह्रै बिरामी थियो।
ए भनेपछि बिरामी त्यतिखेर यसलाई के ज्वरो आउने हुन्थ्यो कि अथवा के हुन्थ्यो समस्या? ज्वरो मात्रै?
ज्वरो एकदमै ज्वरो आउने, ज्वरो घट्दै नघट्ने, केही गरे पनि नघट्ने, फुफा गर्न जाँदा पनि नहुने, केही गर्दा पनि नहुने,
कति डिग्रीको ज्वरो आउँथ्यो?
3-4 ज्वरो आइरहने जतिखेर पनि।
103-4 कन्टिन्यू।
हजुर।
भनेपछि तपाईँले सुरुमै अनि त्यसपछि हस्पिटल लैहाल्नुभयो कि सल्लाह कसको लिनुभयो, के गर्नु?
होइन, अब सल्लाह भन्दा पनि हस्पिटलै लाने सल्लाहले के हुनु, अब हस्पिटलै बच्चाको लागि कान्ति हस्पिटलै भन्थ्यो, अनि हस्पिटलै लग्यो, राख्यो भर्ना गरेर।
भनेपछि यो निमोनिया बिग्रेको कारणले यस्तो भएको भन्नुहुन्छ डक्टरहरूले?
हजुर, ज्वरो आयो, ज्वरो आएर निमोनिया भयो, निमोनिया बिग्रेपछि यस्तो भयो भन्नुहुन्छ।
त्यही नै हो? अनुहारमा चाहिँ त्यो प्रभाव पर्दो रहेछ होइन?
हजुर।
यसलाई के छ अब धेरै प्लास्टिक सर्जरीहरू गर्ने पनि अहिले प्रविधि आएको छ, तपाईँले त्यो केही सोच्नु बनाउनु भएको छ?
हजुर, सोच त मैले पोहोर परारैदेखि नानीलाई अब राम्रो बनाउँछु भन्ने त आफूलाई भइहाल्छ नि।
हजुर।
अनि नानीलाई पनि लिएर गएको, अब किर्तिपुर त्यो कुन हस्पिटलमा हो, अब सर्जरी हुन्छ अरे भन्नुभयो, त्यहाँ नि लिएर गएको। ठुलै डक्टर भेटेँ, उहाँले पनि फोटोहरू खिचेर लानुभयो, तर अहिले चाहिँ सर्जरी नगर्ने, 16 वर्षसम्म त बढ्ने ऊ नि हुन्छ भन्नुभयो।
ए हजुर।
अहिले गऱ्यो भने पछि बढ्यो भने फेरि नाक ठुलो हुन्छ, उहाँलाई अब 16 वर्षपछि चाहिँ त्यहाँबाट त्यति खासै बढ्ने सम्भावना हुँदैन, त्यहाँपछि गर्ने भन्नुभयो। सोच चाहिँ बनाइराखेको।
गर्न चाहिँ मिल्छ भन्नुभयो।
अँ, मिल्छै भन्नुभयो। अब खर्च लाग्न भन्दा पनि उसको लागि राम्रो हुन्छ भने अब गर्नुपर्छ, अब जसरी भए पनि।
अन्तिममा के छ, यस्तै रोगबाट चाहिँ धेरै चाहिँ मान्छेहरू बस्नु पर्यो होइन?
हजुर।
तपाईँको छोरी त त्यो रोगबाट त ग्रसित भइहाल्नु भयो होइन? अब अरू यस्तो रोगबाट चाहिँ पीडित हुन नपरोस्, अरू छोराछोरीले यस्तो अनुहार चाहिँ नपाउन् भन्नको लागि एउटा तपाईँले भोग्नु भएको जुन चिज हाम्रो दर्शकलाई पनि यस्तो यस्तो कारणले यस्तो भएको थियो, त्यही भएर बच्चाहरूलाई तपाईँहरूले पनि हुन सक्ने केयर गर्नु पऱ्यो भन्ने तपाईँले केही सपनाहरू।
हजुर। अर्थ भन्दा नि अब भुराको लागि अब पहिला सानोमा अब निमोनियाबाट अब चिसोबाट बचाउनु पर्यो, चिसो भएर नै निमोनिया हुने हो, चिसोबाट बचाउनु होला। अब बिरामी हुने बित्तिकै हस्पिटल त पुऱ्याइहाल्नुपर्छ, हुनै रहेछ भने त अब भइ नै हाल्छ। त्यसको लागि सबैजनाले बच्चाहरूको लागि अब जसरी हो जोगाउनु पर्यो, चिसोबाट जोगाउनु होला भन्न चाहन्छु।
एकदमै।
यता नानुलाई सोधौँ अब, यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ, नानुको कविता पनि सुनाउनु भयो, के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँका साथीहरूले नि हेर्न सक्नुहुन्छ, स्कुलका सरहरूले सबैले के भन्नुहुन्छ?
अब नानी त भिडियो आउँछ, भिडियो आएपछि त हिरोइन जस्तै हो नानी पनि हिट हो। के लाग्छ ल भन त? साथीहरूले जति हेरिरहेको हुन्छ नि भिडियो, जति तिमीलाई जिस्काइरहेको साथीहरूले, अब सरहरूले पनि हेर्नुहुन्छ, तिम्रो चाहिँ घरमा वरिपरि भएका छरछिमेकीले पनि हेर्नुहुन्छ होइन? साथीभाइलाई के भन्छ ल भन?
मलाई जिस्काउनेहरूले त त्यस्तो जल भयो होला, भित्र भित्र भयो होला।
भनेपछि तिमीलाई चाहिँ मेरो भिडियो हेरेपछि मेरो पनि भिडियो आयो भनेर चाहिँ भन्न चाहन्छु।
म सानैदेखिबाट यस्तो जन्म यस्तो भयो जन्म भयो। अब म जस्तै मान्छेहरूको घर छिमेकी वा कहीँ हस्पिटलमा छ भने कसैले पनि नजिस्काइदिनु हुन भन्ने अनुरोध गर्दछु।
ल, thank you.
धन्यवाद छ सबैजनालाई।